नमस्ते, सबैजना ठिक हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज फेरि सेकेन्ड डे है साथीहरूसँगको लामो हुन्छ भनेर चाहिँ मैले दुई दुईवटा बनाउँदैछु नि त, त्यसले गर्दाखेरि चाहिँ अनि र दुई दुईवटा बनाउँदैछु। हेरे सेकेन्ड भागको के कस्तो हुन्छ हाम्रो म्याडमलाई हामीले उयो गरेको यहाँ अर्किड हाउस है, यहाँ मङ्पुको सेकेन्ड भाग चाहिँ ल्याउँदैछु। हेर्नु होला, तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ र कस्तो लाग्यो त्यो सबै कमेन्टमा गरिदिनु होला। मिठो कमेन्ट, मिठो मिठो कमेन्टको उयोले गर्दाखेरि मैले अहिलेसम्म भिडियो बनाइरहेको छु है। र हेर्दै जानुहोस् ल। मलाई उपर बोलाउँदैछ र म हतार हतार भयो ल। यहाँनिर हो।
लु ल्याउ त एउटा ढुङ्गा, एउटा ढुङ्गा ल्याउ न यहाँ। एउटा हाल्नु यहाँ ल्याउ न।
यहाँनिर साथीहरूले चाहिँ सबले बनाउँदैछ त्यहाँ बस्ने म्याडमलाई। र मजाले सबैजना आफ्नो आफ्नो धुनमा सबैको काम गरिरहेको छ। यहाँ सबैजना बसिरहेको छन्।
फल्दाखेरि चाहिँ कस्तो हुन्छ होला? अलिक कटिङ हान्नुको लागि। माथिसम्म ठिक।
साथीहरू, छिटो आउन। छिटो आउन, छिटो, ढिलो भयो।
म्याडमलाई गर्ने कार्यक्रम चाहिँ सकियो।
अहिले भरे बक्स लिनु गएको अरे, बक्स। बक्स त्यही होला त्यो बक्स।
बक्स भने यहाँ लिएर आउनु भयो।
बक्स त गाडीमा आइसक्यो त।
कति मजाको है दिदी सिनहरू। घाम लागेको भए चाहिँ, तर घाम लागेको भए हामी जस्तो सक्दिनँ थियौँ गरमले फेरि।
घाम लागेको भए चाहिँ झन् अझै
मजाको देख्थ्यो होला। अझै अलिकति अगाडि आएको भए चाहिँ फुलहरू पुरै। Thank you madam. नजरिया हो तर आफू त्यस्तो छ नि त हाम्रो म्याडम। जस्तोले त्यस्तै देख्ने हो है फेरि। हाम्रो म्याडम छ नि त है। हुन्छ। हजुर।
हामी यहाँ मङ्पुको यस अर्किड हटमा आइपुगेका छौँ। यहाँ हामी तपाईँहरूलाई यहाँनिर हामी आज पिकनिक मनाउनका निम्ति आएका छौँ। सधैँ झैँ अब विगत वर्ष पनि हामी आएका थियौँ, त्यसरी नै यस वर्ष पनि हामी यहाँ आइपुगेका छौँ। र यसपालिको पिकनिकमा चाहिँ के छ भन्दाखेरि हाम्रो सुपरभाइजर दिदी है, चयनिका दिदी, उहाँ चाहिँ अब हाम्रो घुम सुखिया प्रोजेक्टबाट अर्बन दार्जिलिङ म्युनिसिपालिटी जानुभयो र उहाँको अब ट्रान्सफर भएर जानुभएको हो र उहाँलाई एउटा सानो फेयरवेल पनि हामी दिने यो कार्यक्रम यहाँ हामीले राखेका छौँ। र तपाईँहरू सबैलाई स्वागत जनाउँदै म पेमा लामु डुक्पा, तपाईँहरूको साथी है, र हाम्रो यहाँ दिदीलाई पनि न्यानो अभिवादन र स्वागत जनाउँदै उहाँले आफ्नो व्यस्ततालाई छोडेर हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र उहाँलाई यहाँ यो चेयरमा आइदिनु भनेर म अनुरोध गर्दछु।
Thank you, thank you so much.
अघि बढाउँदै दिदीलाई हामी दिदीको अब जीवनी, मतलब अब सुखिया प्रोजेक्टमा उहाँको उयो बारे है, उहाँको कार्यकालको बारेमा हाम्रा बहिनी इन्दिरा बहिनीले एउटा सानो अब के भन्नु यसलाई, व्यक्त भन्नु त मिल्दैन होला, एउटा सानो नोट भनौँ न है, त्यो लिएर आउनुभएको छ र उहाँलाई म त्यो पढेर सुनाइदिनु हुने म अनुरोध गर्दछु।
मैले अब भर्बली भन्नुपर्ने थियो, तर अब अहिले चाहिँ पुरा बिर्सिने समय भएछ मेरो त, सबै बिर्सिन्छु कि, त्यही कारणले गर्दा मैले अब लेखेर ल्याएको छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत जनाउँदै हाम्रा सुपरभाइजर दिदी चाइनिका दिदीको विदाई समारोहमा उहाँको आफ्नो कार्यकाल विषयमा म छोटकरीमा भन्न चाहन्छु। 15 अगस्त 1996मा सर्वप्रथम उहाँ जरबङ्गलो सुकापोखरी प्रोजेक्टमा टाइपिस्ट कम स्टोर किपरको पदमा नियुक्ति हुनुभयो। यसरी समय बित्दै जाँदा फेरि 7 वर्ष बाद 8 अक्टोबर 2003मा सुपरभाइजर पदमा नियुक्ति भएर हालसम्म यस कार्यमा कार्यरत हुनुहुन्छ। समय बितेको थाहै नपाई 3 फेब्रुअरी 2026मा दिदीको ट्रान्सफर अर्डर आएर दार्जिलिङ अर्बन एरियामा स्थानान्तरण हुनुभयो। दिदीले हामी माझमा जति समयसम्म काम गर्नुभए तापनि उहाँले हामीमा माया, ममता अनि मिलनसारको अमिट छाप छोड्नु भएको छ। उहाँलाई जति नै कामको भार परे तापनि हामीमाथि कहिल्यै पनि प्रेसराइज गर्नु भएन। जहिले पनि हाँसेर नै हामीसित काम गर्नुभयो। उहाँले कहिल्यै पनि नमिठो वचन हामीलाई गर्नु भएन। उहाँको स्थानान्तरमा हामी सबै यति साह्रो दुखित छौँ, तर यो पनि सत्य हो, समय र परिस्थितिले हामीलाई पर्खँदैन। उहाँले हामीमाथि गर्नुभएको अति उत्तम व्यवहार हामी कहिले पनि बिर्सिँदैनौँ अनि बिर्सिने पनि छैनौँ। र हामी सम्पूर्ण आँगनबाडी कर्मी अनि सहकर्मीको तर्फबाट उहाँको साथै उहाँको परिवारको उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्य अनि दीर्घायुको कामना टक्र्याउँदछौँ। धन्यवाद।
धन्यवाद बहिनी, इन्दिरा बहिनीलाई।
Thank you. Thank you so much. Thank you. Thank you.
अब हाम्रो धनमाया दिदीलाई सल ओढाएर उहाँलाई इज्जत प्रदान गरिदिने म अनुरोध गर्दछु।
Thank you so much. Thank you.
अनि हाम्रा सरिता बहिनी है, उहाँ त एकदमै अब के भन्छ, उहाँको एकदमै राम्रो राम्रो उहाँले धेरै कुरोहरू बनाउनुहुन्छ र उहाँको सेन्टर पनि एकदमै घुमको सबैभन्दा अब एकदमै राम्रो छ है। र उहाँले नै आफ्नो हातले नै बुके बनाएर ल्याइदिनु भएको छ र उहाँले नै दियोस् भन्ने म चाहिँ अनुरोध गर्दछु, बहिनीकै हातबाट नै।
Thank you so much. Thank you.
धन्यवाद बहिनी। र अब क्रमैले तपाईँहरू सबैले दिदीलाई खदा लगाइदिनु सक्नुहुनेछ। Line by line by line आउनुहोस् न।
यो नि एकछिन उयो गरिदिनुहोस् ल, म लगाइदिइहाल्छु ल।
ए, हुन्छ, हुन्छ। यो भिडियो गरिदिँदै गर्नु?
हजुर।
कि कन्टिन्यू है?
कन्टिन्यू छ?
कन्टिन्यू।
चल्दैछ है। ए,
हुन्छ, हुन्छ। फेरि एकछिन आइज न।
अब भिडियो नगर्नु न, फोटो गर्नु, फोटो गर्नुहोस्।
फोटो ल हामी चाहिँ।
यहाँबाट स्क्रिनसट गरेर भए पनि दिन्छु नि म। आँसु आयो है, कस्तो आँसु आयो हो। आँसु आउँदो रहेछ हौ यस्तो चाहिँ। दुःख लाग्दो रहेछ हो। सबैको आँखामा उयो भयो एकदमै। म्याडम झन् अब यस्तो नराम्रो प्रकारको आँसु आयो म्याडमलाई है। म्याडमलाई आँसु आउँदा झन् मलाई झन् आयो क्या।
Thank you so much. Thank you.
पानी छिटाएको अरे नि।
मिस गर्छु सबै।
हामी पनि धेरै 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 धेरै।
के खिच्दैन हुन्छ।
Thank you गरेको नि, thank you so much.
यहाँ छ लु फोटो खिचिदिनु न।
हाल्नुहोस् न।
एकदम नयाँ जग्गामा तपाईँलाई एकदम कङ्ग्रेचुलेसन है। सधैँ हामी जस्तै भएर त्यसरी नै चाहँदा चाहँदा पनि अब के गर्नु है, हामीले फेयरवेल दिनु पऱ्यो।
वर्षपछि भेट्नु पाऊँ है।
कसले?
र यसरी है म्याडमलाई यसरी खदार लगाइदिएर उयो गर्दा मन पनि खल्लो नमिठो लाग्दो रहेछ है, नमिठो लाग्दो रहेछ, आँसु आयो हामीलाई पनि है। र लाग्दो रहेछ। आफूलाई रोक्नु सक्दैन क्या, हुन्छ नि त है। केक।
ल्याउनु।
र अब यस्तै।
राखिदिनु।
म त बोल्नु पनि सकिनँ है, मेरो त घाँटीमा खाप्पै के अड्केको जस्तो भयो क्या, अब हुन्छ नि, लाग्दो रहेछ एकदम अब है, कस्तो लाग्दो रहेछ। अन्त
thank you है सबैजना, पुरा इमोसनल्ली म त भयो।
अलवेज रहनेछ नि तपाईँलाई माया, जिन्दगीभर रहनेछ है हामीबाट।
अलिकति हात छ।
त्यो निकाल्नु छैन।
एकछिन पहिला यो त गर्नु पर्दैन, क्यान्डल त पर्दैन, पर्छ लाइटर पनि छैन।
लु पुरै खिच्दैछु।
अहिले हाल्नु ल, रुखमा हाल्नु न, भइहाल्छ। Hello, hello.
यसरी म्याडमलाई हामीले उयो गर्दा है, अब म्याडमलाई कस्तो दुःख लागेको नि, अब यत्रो वर्ष अब है हामीसँग काम गरेर अर्को अब उसमा जाँदाखेरि दुःख लाग्छ होइन, जसलाई पनि त्यही हो। अब मिलनमा खुसी, बिछोडमा दुःख भन्ने त लाग्छ है, नमिठो लाग्छ। अब साथीभाइको माया है, अब हामीलाई म्याडमले कतिवटा राम्रो उहाँको बोलीचालीदेखि लिएर कुनै घमण्ड भन्ने नभएको मान्छे हो नि त, एकदमै राम्रो क्या। सिनियरलाई त माथि लाउँदैछ है।
सिनियर दिदीहरू चाहिँ आउनुहोस् न। ल, आफू आफै सिनियर दिदी।
त्यसमा छैन त माइकको है, माइकको उयो नै छैन है।
सम्झनाको लागि एउटा सानो गिफ्ट हामीले
दिदी आउनु न।
कार्यक्रम पनि राखेका छौँ।
मेनका दिदी।
हाम्रा समस्त दिदीबहिनीहरू जो सिनियर हुनुहुन्छ उहाँहरूको तर्फबाट दिने म अनुरोध गर्दछु।
मेनका दिदी। भयो?
यसले खिचेको छ, म पनि जाउँ त्यहाँ।
हामीले एउटा फेयरवेलको लिएर आएका छौँ र यो फेयरवेलको केक काट्नको निम्ति म दिदीलाई
भइरहेछ ल।
एकैछिन ल, अलिकति गीत लगाउँ।
र हामीले यो केकमा चाहिँ केसाङले नै यो एउटा कोट है लेखेको छ।
भयो?
म
यहाँबाट स्क्रिनसट गर्छु नि त।
फेयरवेल दिदी, your love, guidance and care will stay in our heart forever.
Vlogger भन्ने चाहिँ यहाँ छ है, भ्लगर भन्ने साथी चाहिँ मेरो इन्टु साथी। तर भ्लगरलाई भ्लगर नभनेर के भन्छ होइन?
र यसरी है अब सबैले खदा लाएर है अब एकदमै भाविक भयौँ सबैजना। मेरो झन् घाँटीमा के अड्केको जस्तै भयो है, बोल्नु पनि सकिनँ। एकदमै दुःख लाग्दो रहेछ है। मिलन हुँदा खुसी हुने, बिछोड हुँदा दुःख लाग्ने हुँदो रहेछ। र एकदमै दुःख लाग्यो, अब हुन्छ नि, दुःख लाग्दो रहेछ, टाढो गएको जस्तो। तर हामी वर्षमा म्याडमलाई भेट्ने नै छौँ है भन्दै अब यस्तै हो। र मैले चाहिँ यो भाग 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 गरेर गर्छु नि त, अन्त त्यसले गर्दा भाग भाग नै हामीले खिच्दै देखाउँदै लानेछु है। तपाईँहरूलाई कस्तो लाग्दैछ है हाम्रो म्याडमको यो उयसको अब झगडा परेको, नराम्रो नराम्रो बोलेको त पुरा भ्युज बढ्छ कि, तर यस्तो चाहिँ सेयर पनि गर्दैन है। जो चाहिँ एकदम हाँसी खुसी रमाइलो होइन, एउटा यस्तो गर्नुपर्छ, नानीहरूलाई पनि सिकाउनुपर्छ। जो गुरुआमाहरू हुनुहुन्छ होइन, जो हामीलाई सिकाउने एउटा गुरुहरू हुनुहुन्छ, उहाँहरूको बिदाइमा हामीले एकदम के अरे, यस्तो गर्नु सिकाउनुपर्छ छोराछोरीदेखि लिएर। अब एउटा कृतज्ञता, यो चाहिँ एउटा कृतज्ञता ज्ञापन पनि हो है। उहाँ चाहिँ यतै सुपरभाइजर चाहिँ हुनुहुन्थ्यो कि, यति राम्रो सुपरभाइजर हुनुहुन्थ्यो है। अब उहाँको अब वर्णन गरेर पनि गर्नु नसक्ने हुन्छ नि। अब न केहीमा अब उयो थिएन है, सबैसँग हेल्पर वर्कर नछुटाउने क्या। कसै चाहिँ अब वर्करसँग मात्रै हुन्छ, कसै हेल्परसँग मात्रै हुन्छ, त्यस्तो नहुने क्या। अब सबैसँग एक नासले, यहाँ भएको जतिजना पनि छ सबैलाई एक नासले माया गर्ने म्याडम हुनुहुन्थ्यो है। र आज उहाँ चाहिँ अर्को उयसमा जाँदा, दार्जिलिङ अब मेन उयसमा जाँदाखेरि चाहिँ हामीले उहाँलाई एउटा यो कृतज्ञता ज्ञापन गरेको हो है। र उहाँ त छोडेर जानुभएको होइन, हामीले भेट्न सक्छौँ, भेट्न पनि जानु सक्छौँ है। र उहाँको बारेमा भन्नुपर्दा अब धेरै छ, शब्दले पनि पुग्दैन है। यति माया गर्ने, सबैलाई एक नासले हेर्ने, कामहरू मजाले सिकाउने, मिठो बोली। अब त्यस्तो बोली मिठो बोलेर कामहरू सिकाउँदा राम्रो हो। अब है उयो गर्दाखेरि त हामीले पनि त कोअपरेट मजा लाग्छ नि त है, त्यस्तो हो। र हामीलाई चाहिँ अब मजा लाग्छ त्यस्तो चाहिँ है। अन्त अब साथीहरू नाच्छ अरे, र नाच्नेमा चाहिँ अलिकति अब गीत लाग्छ है, गीतमा चाहिँ अलिकति म उयो लाग्छ होला है, कपिराइट लाग्छ होला भने जस्तो पनि लाग्दैछ। र अब नाचेर गाएर गर्ने त्यो चाहिँ सेकेन्ड पार्ट हुनेछ होला जस्तो लाग्दैछ हो। यो चाहिँ दिदीलाई चाहिँ उयो गरेको हो। बाँधेर राख। दामी दामी। सिरानी होस् तिम्रो पाखा। जान नदेऊ मलाई अब टाढा। यो होस् तिम्रो मायाले बाँधेर राख। मेरो सिरानी होस् तिम्रो पाखा।
एकछिन प्लेट ल्याउँदैछु।
सम्बन्धमा कहिले नआओस्।
यसको उयो भरि लाग्यो।
केक खाएको छैन एकछिन।
अब यो केकको कार्यक्रमपछि ब्रेकफास्ट खानुपर्छ होला, किनभने सबैजना बिहान
नानीहरूलाई देऊ है प्रेरणा केक। खै दिनु।
सबैजना टाढोबाट आएको, बिहानै हिँडेको है, भोक पनि
म पनि खुवाइदिउँ भनेको म्याडमलाई अलिकति सानो।
ब्रेकफास्टको निम्ति एक दुईजना चाहिँ आएर अलिकति हेल्प गरिदिने म
खै म्याडमलाई पनि अलिकति खुवाइदिउँ। Thank you. ए, खाएँ ल। हुन्छ। र अब यो गीतमा चाहिँ कपिराइट लाग्यो भने चाहिँ म जान्दिनँ हो। र यस्तै हो। अब फेरि थर्ड भाग लिएर आउने नै छु है। मिठो मिठो है, अब दुःख पनि लाग्छ, सुख पनि लाग्छ, यस्तै हो जिन्दगी है। सुख र दुःखको त जिन्दगीको साथी हो भनेर मैले भनिरहेकै छु है। सुख र दुःख चाहिँ र भन्दै फेरि थर्ड भाग, फेरि फर्स्ट, सेकेन्ड, थर्ड हुँदै जान्छ है। र थर्ड सेकेन्ड यस्तै हुँदै जान्छ है। मैले बेसी बेसीको राख्दिनँ नि त, 10 मिनट, 15 मिनटको राख्छु। बेसीको राख्दा चाहिँ कतिको काम हुन्छ, कतिको के हुन्छ र डल्लै वाच हुँदैन भनेर चाहिँ मैले फुल वाच नगरेको है, ए, फुल नहालेको। अब फेरि छ अरू पनि है। र राम्रो राम्रो छ अझै सेकेन्ड थर्ड भाग एकदमै राम्रोहरू छ है। र तपाईँहरूले हेर्दै जानु होला है, हेर्दै जानु होला। अन्त र यहाँनिर दुःख लाग्यो है म्याडम रुँदाखेरि हौ, लेडिन दुःख लाग्यो है म्याडम रुँदाखेरि, कस्तो आँसु आयो है। मलाई पनि त आँसु आयो नि हौ। म त त्यो त बोल्दा बोल्दै घाँटीमा ख्याप्पै बसेको नि। यहाँ अब अलिअलि खाना चिया पानी यताउति गरेर चाहिँ फेरि नाच्नेपट्टि छौँ है। र अब गीत लाग्छ र गीतमा चाहिँ यो युट्युबको चाहिँ भाइरस हो फेरि है। त्यसले गर्दाखेरि चाहिँ अब यो बाँधेर राख भन्ने चाहिँ कस्तो प्रकारले गर्नुपर्छ, अब हेरौँ के हुन्छ है। र हेर्नु न यहाँनिर यो क्याक्टस हाउस एकदमै राम्रो छ है। भन्दै है फेरि चाहिँ अब खानाको हो। यहाँ लाइनमा बसेर हाल्दैछ सबैले है। यहाँनिर है। र यहाँ चाहिँ उयोलाई मिठो भयो है। यहाँ लाइनमा बसिरहेछ सबैजना हो। यहाँ चाहिँ यो चाहिँ ब्रेकफास्ट हो, ब्रेकफास्ट हो। आफ्नो जातको कल्चरहरूको है। यहाँ चाहिँ यसरी बसेर सबैजना। हाम्रो सीमा गुरुआमा एकदम राम्रो नाच्नु हुँदैछ, आफ्नो जातको उयो गरेर एकदमै राम्रो नाच्नु हुँदैछ।
दामी नाच्यो हाम्रो सीमा गुरुआमा, एकदमै मजाले नाच्यो।
यो गीत चाहिँ नि हाम्रो शेर्पामा चाहिँ नि नयाँ वर्ष लाग्छ नि त हो ल्होसारको, त्यसको अब खुसियालीमा सबै शाखा सन्तान सबैसँग भेट्दाखेरि चाहिँ नाच्ने गीत हो, खुसियाली मनाएको गीत हो।
Thank you, एकदमै राम्रो कुरा पनि बताउनु भयो है।
हाम्रो बहिनीको यो सुन्दर नृत्यपछि अब एउटा
यो गीत चाहिँ उनीहरूको लोसारहरू उयो गर्दाखेरि खुसियाली मनाउने गीत अरे, त्यसमा चाहिँ एकदमै मजाले नाच्यो है, एकदमै राम्रो लाग्यो।
युनियनबाट कलकत्ता 3जना हाम्रो बहिनीहरू जानुभएको थियो र उहाँहरूलाई पनि हामी खादा लगाइदिनेछौँ र उहाँ
र हाम्रो युनियनको जुन हाम्रो युनियन कल्याण समिति छ त्यसबाट चाहिँ उता कलकत्ता जाने है जानेहरू त्यस्तो गरममा पनि है गएर कलकत्तामा गएर उनीहरू है कति हाम्रो मागहरू मागेर माग्नुमा उयो गरेको हो नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर एकदम धन्य गरम, यस्तो गरम पनि नभनी गएर है दुःख गर्यो उता के अरे कलकत्ता गएकोहरू।
दुःख चाहिँ अरू केही पनि होइन, 9 घन्टा चाहिँ हामी बसेर आउँदा चाहिँ त्यही थाक्यो।
मनु तामाङलाई म उहाँले हाम्रो सुपरभाइजर दिदीको विदाईको एउटा सानो कविता लिएर आउनुभएको छ र।
सम्पूर्णमा नमस्कार। आज हाम्रो दिदीको बिदाई समारोहको उपलक्ष्यमा मैले एउटा कविता पठन गर्न लागिरहेछु, जसमा कुनै शब्दहरू भुल भएमा पहिलाबाटै क्षमा चाहन्छु। कविताको शीर्षक छ यादहरू। कविताको शीर्षक छ यादहरू। कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, खै कुन्नी कसले हो यो खबर फैलायो आज, खै कुन्नी कसले हो यो खबर फैलायो आज। हजुरलाई थकित पार्ने हाम्रो ठुलो जिम्मेवारी थियो जुन, हजुरलाई थकित पार्ने हाम्रो ठुलो जिम्मेवारी थियो जुन, उनै जिम्मेदारीको सानो जुदाई हो आज, उनै जिम्मेदारीको सानो जुदाई हो आज। कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, खै कुन्नी कसले हो यो खबर फैलायो आज, खै कुन्नी कसले हो यो खबर फैलायो आज। भोलिदेखि तपाईँ आउने दशचर बन्द भयो, भोलिदेखि तपाईँ आउने दशचर बन्द भयो, सधैँ लाग्ने घामको किरण लाग्यो मन्द भयो, सधैँ लाग्ने घामको किरण लाग्यो मन्द भयो। कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, खै कुन्नी कसले हो यो खबर फैलायो आज। हजुर आउँदा खास लागेको थिएन हामीमा, जाँदा हताश लाग्यो आज, जाँदा हताश लाग्यो आज। रहर खुसी मन सबै भागे जस्तो लाग्यो, रहर खुसी मन सबै भागे जस्तो लाग्यो। सँगै हुँदा चर्काचर्की मोडे होला मन, सँगै हुँदा चर्काचर्की मोडे होला मन। अन्जन साँची बहिनी सम्झी माफी दिनुहोला, अन्जन साँची बहिनी सम्झी माफी दिनुहोला। प्रगतिको चालुन अघि तपाईँको आउने दिन, प्रगतिको पाइला चालुन अघि तपाईँको आउने दिन। अघि बढ्दै जानु सधैँ चिन्ता नलिकन, अघि बढ्दै जानु सधैँ चिन्ता नलिकन। कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, खै कुन्नी कसले हो यो खबर फैलायो आज। समय हो हार जित सहनु नै पर्छ, समय हो हार जित सहनु नै पर्छ। साथ बिछोड समयले नै आफै भन्ने गर्छ, साथ बिछोड समयले नै आफै भन्ने गर्छ। काँडा हटुन गोरेटो विघ्न बाधाहरू, काँडा हटुन गोरेटोका विघ्न बाधाहरू। सुख दुःख काट्छ जीवन बनाएर सदा, सुख दुःख काट्छ जीवन बनाएर सदा। कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, कसले भन्न सक्छ तपाईँको बिदाई हो आज। अर्को कुनै मनमा सुख दुःख काट्छ जीवन बनाएर सदा, अर्को कुनै मनमा भेट्ने आशा राख्ने, अर्को कुनै।
मोडमा भेट्ने आशा राखेँ। अनुकूल होस् हजुरको जीवन विश्वास खास राखेँ। अनुकूल होस् हजुरको जीवन विश्वास खास राखेँ। कसले भन्न सक्छ तपाईँको बिदाई हो आज, कसले भन्न सक्छ तपाईँको बिदा। यति भन्दै म